समाजका अनेकन पक्षमाथिको गहिरो चिन्तन अनि सामाजिक संरचनामाथिको तथ्यपरक विश्लेषण।
कार्यक्रम समाज संवाद।
नमस्कार, कार्यक्रम समाज संवादमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम समाज संवाद रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। सँगै www.radioannapurnanepal.com गएर पनि यो कार्यक्रम तपाईले सुन्न सक्नुहुनेछ। साताको एक दिन बिहिवार यसै समयमा कार्यक्रम समाज संवाद लिएर हामी उपस्थित हुने गर्छौं। यो कार्यक्रमका परिकल्पनाकार हुनुहुन्छ मनोविद डाक्टर गोपिलाल न्यौपाने। डाक्टर साहबले छानिएको विषयमाथि तथ्यपरक र वस्तुपरक ढङ्गबाट विश्लेषण गर्नुहुनेछ। यो कार्यक्रममा हामीले तपाई श्रोता मित्रलाई पनि सहभागी गराउने, तपाईको सहभागितालाई खोज्ने गर्दै आएका छौँ। तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4720994 अनि 4721894 मा फोन गर्न सक्नुहुनेछ। सँगै केही श्रोता मित्रले विगतका कार्यक्रमहरूमा पनि फेसबुकको इनबक्समा आफ्ना कुराहरू राखेर कार्यक्रममा सहभागी जनाइरहनु भएको छ। त्यसका लागि ठाकुर बेलवासीको फेसबुकमा गएर तपाईले इनबक्समा आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। ती कुराहरूलाई पनि हामी सम्प्रेषण गर्नेछौँ। आजको विषय छिमेकी मुलुक भारतको लोकसभाको निर्वाचन र नरेन्द्र मोदीको शक्ति चुलिएको सन्दर्भलाई उठान गर्नेछौँ। नरेन्द्र मोदी भारतमा फेरि शक्तिशाली व्यक्तिका रूपमा स्थापित भएका छन्। उनको यो पछिल्लो शक्तिले विश्वमा नै उनी शक्तिशाली व्यक्तिका रूपमा अब गनिनेछन्। नरेन्द्र मोदी नेतृत्वको पार्टी भाजपा र उनको एलायन्स एनडीए एलायन्सले बहुमत प्राप्त गरे सँगसँगै अब नरेन्द्र मोदी फेरि अर्को कार्यकालका लागि प्रधानमन्त्री हुने पक्कापक्की भइसकेको छ। संसदीय दलको नेतामा नरेन्द्र मोदीलाई एनडीएले अर्थात् भाजपाले चुनिसकेको छ। एनडीए का तर्फबाट नरेन्द्र मोदी फेरि प्रधानमन्त्री बन्ने भइसकेपछि यसको सबैभन्दा बढी प्रभाव र चर्चा नेपालमा हुनु स्वाभाविक नै हो। हुन त विश्वभर उनका बारे अनेकन टीका टिप्पणी गरिएका छन्। विश्वको शक्तिशाली मुलुक मानिएको अमेरिकाले पनि नरेन्द्र मोदीको निकै राम्रो प्रशंसा गर्न भ्याइसकेको छ। भारतीय राजनीति र भारतीय नेतृत्वले नेपालको राजनीति र नेपालको राजनीतिक नेतृत्वलाई सधैँ प्रभावमा पार्ने भएका कारण नरेन्द्र मोदीको कार्यशैली, नरेन्द्र मोदीको जीत, नरेन्द्र मोदीको प्रभाव नेपालमा पक्कै पनि पर्ला। यस अर्थले पनि नेपालमा नरेन्द्र मोदीको यो पछिल्लो उदयलाई, पछिल्लो शक्तिको बढोत्तरीलाई विशेष ढङ्गबाट हेरिएको छ। आजको कार्यक्रममा हामीले पुनः मोदी किन र कसरी आए, उनी फेरि यति लोकप्रिय ढङ्गबाट आउनुको अर्थ के थियो, उनले के गरे आफ्नो अघिल्लो कार्यकालमा र यो निर्वाचनमा उनले यो ढङ्गको जीत हासिल गरे र यो निर्वाचनको सन्देश के हो, भारतीय लोकसभाको यो पछिल्लो निर्वाचनको सन्देश नेपाललाई अथवा विश्व समुदायलाई कस्तो ढङ्गबाट जान्छ र अब नेपालमा नरेन्द्र मोदीको पछिल्लो शक्ति बढोत्तरीले कस्तो प्रभाव पार्छ त, मूलत यी तीनवटा विषयमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलमा हुनुहुन्छ मनोविद एवं राजनीतिक विश्लेषक डाक्टर गोपिलाल न्यौपाने। तपाई पनि उहाँसँगको यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4720994 अनि 4721894 मा फोन गर्न सक्नुहुनेछ। डाक्टर साहब, अब कार्यक्रममा उठान गरौँ, नरेन्द्र मोदी पुनः कसरी र किन शक्तिमा आए?
हजुर, धन्यवाद, नमस्कार। भारतीय निर्वाचन चाहिँ संसारको लागि एउटा डेमोक्रेटिक अभ्यासको एउटा नमुना निर्वाचन हो। यसमा अघिल्लो 14को निर्वाचन भन्दा अहिले एनडिएले भनौँ अथवा बीजेपीले भनौँ, नेसनल डेमोक्रेटिक अलायन्स र उतापट्टि कङ्ग्रेस, इन्डियन नेसनल कङ्ग्रेसको नेतृत्वमा भएको प्रोग्रेसिभ अलायन्स, जहाँ कम्युनिस्ट र समाजवादी र साम्यवादीहरू मिलेर उनीहरूले प्रोग्रेसिभ अलायन्स बनाएर यतापट्टि विचार मिल्ने शिवसेना लगायतको बीजेपी यिनीहरूले यो एनडी नेसनल डेमोक्रेटिक अलायन्स बनाए र त्यसको मूल नेतृत्व त बीजेपी नै हो। बीजेपीको पनि मूल नेतृत्वको रूपमा प्रधानमन्त्री नरेन्द्र मोदी जो प्रधानमन्त्री पनि हुन्, उनकै नेतृत्वमा अहिलेको शाह, हजुर
भलै पार्टी अध्यक्ष अमित शाह हुन्, तर फेरि पनि पार्टीभित्रको प्रभाव नरेन्द्र मोदीमा देखिन्छ।
एकदमै आफ्नो क्षमता अनुसार काम गर्ने एउटा संस्कार हो त्यो। चेयरम्यानसिपको रूपमा अमित शाहले जुन भूमिका प्ले गर्नुभयो त्यो अत्यन्तै सराहनीय रह्यो त्यहाँ, र प्रधानमन्त्रीको रूपमा जुन नरेन्द्र मोदीजीले काम गर्नुभयो त्यो पनि हिन्दुस्तानी जनताले त्यसलाई पत्याए भनौँ न, त्यहाँ कन्फ्लिक्ट देखिएको छैन। र यसमा अहिले लेटेस्ट अपडेटमा हामीले 330 सिट एनडिएले जितेको, त्यसमा बीजेपी एक्लै सिङ्गल मेजोरिटीमा 300 प्लस उसैले बीजेपीले मात्रै जितेको स्थिति छ। 574 543 सिटको लोकसभामा लगभग 330 सिट बीजेपी र उसका समर्थकहरूको प्राप्त छ। यसो गर्दाखेरि लगभग 2/3 मेजोरिटीको छेउमै छ अहिले बीजेपी र त्यसको गठबन्धन। यस्तो म्यासिभ जुन ल्यान्डस्लाइड भिक्टिम के अरे यो भिक्ट्री कसरी गर्यो त भन्दा एउटा प्रश्न आउन सक्छ। र त्यसका दुई तीनवटा चर्चामा आएका केही कुराहरू हामीले यहाँ यसो हेऱ्यौँ भने डिमोनिटाइजेसन, यो जुन 1000 र 500को नोट नाकाबन्दी गरे उनले र त्यसलाई खोटो सिक्काको रूपमा परिणत गरिदिए, जसलाई डिमोनिटाइजेसन भनेर भनियो। यसले के गर्यो त भन्दाखेरि करप्सनलाई उसले हिट गर्न जहाँ चाहेको थियो, अनफेयर मनी यो जुन भ्रष्टाचारबाट कमाएको सम्पत्तिलाई म समाप्त गर्छु भन्ने जुन उनको पहिलो इलेक्सनमा उनले जुन नारा लगाएका थिए त्यसलाई यो डिमोनिटाइजेसनले सपोर्ट गर्यो र उनले बडो रिस्क लिएर हिन्दुस्तान जत्रो त्यत्रो देशमा 1000 र 500का सारा नोटहरूलाई खोटो सिक्काको रूपमा परिणत गराए र त्यसमा बीजेपीको सारा नेतृत्व, तपाईँको अमित शाहदेखि सारा मान्छे एउटै स्वरमा यसको समर्थनमा रहे। यद्यपि त्यहाँ जनताले असाध्यै दुःख पाए, त्यो पनि हो, त्यो पनि सत्य हो। नेपालले पनि त्यसबाट अलिकति सफर गरेको छ। हामीसँग पनि यहाँ भएको पैसा 1000 र 500को नोट साट्छु भने अहिलेसम्म साटेको छैन, किनकि त्यो त खोटो सिक्काको रूपमा उनले परिणत गरिदिए। यद्यपि त्यति दुःख झेलेर पनि डिमोनिटाइजेसनलाई भारतीय जनताले कुन रूपमा लिएका रहेछन् त्यो त अहिलेको इलेक्सनले पनि देखायो। त्यसैले त्यो एउटा महत्त्वपूर्ण उनको कार्यकालको यो एउटा महत्त्वपूर्ण काम थियो। यद्यपि यसको विरोध पनि भयो, समर्थन पनि भयो, त्यो त अहिले समयले देखायो। अर्को एउटा महत्त्वपूर्ण कुरो उनले के गरे भने प्राइभेटाइजेसन। प्राइभेटाइजेसनलाई यति एग्रेसिभली उनले लागू गरे, अगाडि बढाइदिए ताकि गभर्मेन्टले गर्ने भनेको इन्भाइरोमेन्ट निर्माण गर्ने मात्रै हो र बाँकी सम्पूर्ण काम चाहे त्यो रोजगारी सिर्जना गर्ने होस् या अरू सबै क्षेत्रमा निजी क्षेत्रले गर्नुपर्छ र प्राइभेटले जनताले गर्ने हो भन्ने सिद्धान्त उनले अङ्गीकार गरे र सारा किसिमका तपाईँका जुन हर्डल्सहरू छन् यो प्राइभेट सेक्टरको लागि जहाँ जहाँ अप्ठ्यारो भएको छ, फ्री कम्पिटिसनको लागि, फ्री मार्केटको लागि जहाँ जहाँ अप्ठ्यारो भएको छ ती सबै अप्ठ्यारालाई संसदबाट कानुन बनाएर उनले त्यो हटाउने कोसिस गरे र प्राइभेटाइजेसनलाई हुन त लालकृष्ण आडवाणीको पालादेखि नै इन्डिया साइनिङ भन्ने सिद्धान्त आयो। इन्डिया साइनिङ गर्ने भन्दाखेरि प्राइभेटाइजेसन नै उनले त्यहीँबाट सुरु गरेका हुन् र त्यो यो मोदीसम्म आइपुग्दाखेरि प्राइभेटाइजेसनले एउटा हाइट प्राप्त गर्यो र त्यसलाई असाध्यै अगाडि राम्रोसँग लिएर गयो उनले। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण कुरा उनले के गरे त भन्दाखेरि फार्मर्सको जुन प्रोडक्ट छ, जस्तै किसानहरूले उत्पादन गरेको सब यो समर्थन मूल्य हटाइदिए। मैले पनि यहाँ पटक पटक भन्ने गरेको छु, समर्थन बजारले वस्तुको भाउ चाहिँ बजारले तोक्ने हो है, सरकारले उहुको मोल तोक्छ। यहाँ हामीले यही कार्यक्रम पनि पटक पटक चर्चा गरेका छौँ र मोदीजीले अचम्म लाग्छ मलाई कि मोदीजीले त्यहाँबाट त्यो समर्थन मूल्य त्यहाँ हटाइदिनु भएको रहेछ। उसको प्रोडक्ट जुन किसानहरूको प्रोडक्ट हो त्यो प्रोडक्टलाई उनले समर्थन मूल्य यति, जस्तै किसानले उत्पादन गरेको धान अथवा गहुँ अथवा तेल जे जति उत्पादन हुन्छ त्यो सरकारले समर्थन मूल्य पहिला तोकेको, तर मोदीजीले हटाइदिनु भयो। त्यसो हटाउँदाखेरि के फरक पर्यो त भन्दाखेरि 8000 किसानले सुसाइड गरेका रहेछन् त्यहाँ। हेर्नुहोस् है, 4900 यो कृषि मजदुरले सुसाइड गरेका रहेछन्। लगभग त्यो समर्थन मूल्यको प्रभाव चाहिँ 1300 मान्छे 13,000 मान्छेले सुसाइड गरेका रहेछन् उनको 5 वर्षमा, त्यो समर्थन मूल्यको समर्थनमा अथवा त्यो समर्थन मूल्य नहुँदाखेरि। तर उनले समर्थन मूल्य हटाएरै छाडे। अर्को एउटा महत्त्वपूर्ण काम के गरे मोदीले भने तपाईँको बेसिक स्यालेरी सिस्टम हटाए। जसरी हामीले यही
हामी कहाँ सरकारले बेसिक स्यालेरी तोक्छ,
तोक्छ हो, हामीले यहाँ यही कार्यक्रम मार्फत पनि पटक पटक भनेका छौँ कि बेसिक स्यालेरी सरकारले नतोक, सरकारले को कर्मचारीले सरकारले राखेको कर्मचारीलाई सरकारले तलब दिने भएको हुनाले जतिसुकै तलब उसले तोक्न पाउँछ, त्यो सरकारको कुरा हो। तर प्राइभेटले जसले अनरसिप लिन्छ, जसले इम्प्लोइमेन्ट जेनेरेट गर्छ, इम्प्लोइमेन्ट जेनेरेट गर्ने मान्छेलाई नै राइट हुनुपर्छ त्यो तलब तोक्ने, 10,000 तोक्ने, 20,000 तोक्ने, 50,000 तोक्ने, 2 लाख तोक्ने मासिक, त्यो तोक्ने राइट चाहिँ प्राइभेटलाई नै हो। त्यो कुरो मोदीजीले बेसिक स्यालेरी सिस्टम जुन हामीले हिन्दुस्तानको पुरानो त्यतिखेर इन्डियन काङ्ग्रेस अथवा कम्युनिस्टहरू सत्तामा हुँदाखेरि जुन नियम बनेको थियो त्यही हामीले यहाँ नकल गऱ्यौँ र हामीले बेसिक स्यालेरी सिस्टम अथवा किसानको समर्थन मूल्य आदि तोक्ने गऱ्यौँ। मोदीजीले त्यो हटाए, बेसिक स्यालेरी सिस्टमलाई हटाइदिए। त्यसो गर्दा धेरै कर्मचारीहरू निराश पनि भए र तिनको विरोध पनि भयो। र म एउटा 2017मा तपाईँको 3 लाख किसानहरूलाई त्यहाँका लेफ्ट पार्टीहरूले विरोधमा दिल्लीमा उतारेका रहेछन्, जसमा लगभग 21,000 मान्छे घाइते भएका रहेछन्। त्यत्रो मास त्यसरी विरोधलाई त्यसलाई चाहिँ उनले थेगेको भन्ने देखिन्छ। र अर्को महत्त्वपूर्ण कुरो उनले के गरे भने जीएसटी, तपाईँले भ्याट, स्याट, फ्याट के के भन्ने जुन ट्याक्सहरू छन्, एक्साइज ड्युटी, इनल्यान्ड, आउटल्यान्ड, भन्सार सारा जुन छ यो ट्याक्समाथि ट्याक्स लाग्ने, ट्याक्समाथि ट्याक्स लाग्ने जुन सिस्टम छ त्यो उनले जीएसटी भनेर लागू गरे। जीएसटीले चाहिँ गुड्स एन्ड सर्भिस, त्यसले गुड्स एन्ड सर्भिस ट्याक्स, जब गुड्स एन्ड सर्भिस ट्याक्स लाग्यो त्यसपछि प्रोडक्सन कस्ट घट्यो, मान्छेको अपरेसन कस्ट घट्यो। फलस्वरूप इन्डियन सामानहरू चाहिँ के भयो, अब रिलेटिभली सस्तोमा जान सक्ने भयो। एकातिर बेसिक मूल्य नतोक्नाले तपाईँको एउटा फाइदा भयो, यो आधारभूत तलब स्यालेरी कर्मचारीको नतोक्दिनाले एकातिर इन्टरप्रेन्योर गर्नेहरूलाई, इन्डस्ट्रियलिस्टलाई अलिकति फाइदा भएको देखियो भने अर्कोतिर जीएसटीले अलिकति प्लस सुविधा दियो र उसले ट्याक्समाथि ट्याक्स, ट्याक्समाथि ट्याक्स तिर्नु परेन, एकै ठाउँमा एकचोटि मिनिमम ट्याक्स तिर्यो हुने भयो। त्यसो गर्दाखेरि प्रोडक्सन कस्ट घट्यो, तपाईँको अपरेसन कस्ट घट्यो। फलस्वरूप इन्डियन सामान चाहिँ के भयो त भन्दाखेरि रिलेटिभली अरूको भन्दा सस्तोमा इन्डियामा बिक्यो अथवा उसले बाहिर पनि एक्सपोर्ट पनि गर्न कम्पिटेटिभ प्राइसमा एक्सपोर्ट गर्न सक्यो। यो 4-5वटा केही कामहरू जो मोदीजीले गर्नुभयो त्यसको रिवार्ड आज चुनावमा देखियो। हो, विरोध भएको छ, केही कामहरू कन्ट्रोभर्सियल पनि भएका रहेछन्।
विरोध चाहिँ प्रतिपक्षीले अथवा प्रत्याशीले विरोध गर्यो।
एकदम एकदम हजुर,
काङ्ग्रेस आईको विरोध हुनु स्वाभाविकै थियो। यदि विरोध थिएन भने चुनावमा भाजपाको यो क्रेज सम्भवतः हुन्थेन पनि।
एकदम एकदम।
राजनीतिमा एक खालको विरोध हुनुपर्छ भन्ने अर्थ पनि हो।
अहिले यही डेटा दिँदाखेरि इन्डियन नेसनल कङ्ग्रेसलाई र उसको अलायन्सले जम्मा 52 सिट जितेको छ र कम्युनिस्ट पार्टीहरू सिद्धिएका छन् है, त्यहाँ अरू पनि सिद्धिएका छन्, कम्युनिस्ट पार्टी मात्रै होइन। त्यसैले अर्को एउटा महत्त्वपूर्ण कुरो हेर्नुहोस्, अडान लिनेले कसको फर्मा जसको पनि सरकार बन्न सक्दो रहन्छ, सबैको सरकार बन्न अलिकति कठिन नै रहेछ, कसको निम्ति काम गर्ने भन्ने पनि इम्पोर्टेन्ट रहेछ। यो अनिल अम्बानीको रिलायन्स कम्पनी, उसको छाता सङ्गठन, उसको सिस्टर अर्गनाइजेसन अम्बानी ग्रुपको, त्यहाँ एउटा ठुलो स्क्यान्डल भयो। अनिल अम्बानीको केसमा ठुलो रकम ऊ चाहिँ विवादमा आयो, ठुलो रकमको विवादमा आयो उनी। तर फर्म स्ट्यान्ड चाहिँ प्रधानमन्त्रीले के लिइदिए भने अनिल अम्बानीकै पक्षमा उनले आफ्नो स्ट्यान्ड लिए। यो स्ट्यान्डले के देखायो भने भारतीय जनता पार्टी जो एन्टरप्रेन्योरसिप गर्छ, जो पुँजीपति हो, पुँजीपतिको पक्षमै बोल्ने पार्टी हो है, यो पुँजीको विकास गर्ने नै पार्टी हो भन्ने एउटा फर्म बिलिफ इन्डियन पिपुलमा गयो। किनकि यो अन्टरप्रेन्योरसिप गर्ने इन्डस्ट्रियलिस्टहरूको पक्षमा बोल्दो रहेछ, किनकि इन्डस्ट्रियलिस्ट भने थोरै हुन्छन्, मजदुर त धेरै हुन्छन् नि, धेरैको पक्षमा बोल्न त सजिलो छ, थोरैलाई
लोकप्रिय पनि भइन्छ।
भइन्छ, थोरैको पक्षमा जो थोरै मान्छे हुन् तिनलाई चाहिँ सरकारले सेक्युरिटी दिनुपर्छ। त्यस्ता मान्छेलाई चाहिँ, बौद्धिक मान्छेलाई, इन्डस्ट्रियलिस्टलाई, अब अनेक किसिमका जो अन्टरप्रेन्योरसिप गर्ने मान्छे ती थोरै हुन्छन्, तिनलाई चाहिँ सरकारले, नेपालमा त ठ्याक्क उल्टो छ, तिनलाई त हेपिन्छ, यहाँ दमन गरिन्छ, लखेटिन्छ, होइन, उही नारा जुलुस जहाँ हुन्छ ती मासलाई समर्थन गर्ने सिस्टम र तर अनिल अम्बानीको पक्षमा उनले खोलेर प्रधानमन्त्रीले बोलिदिए। त्यसको फलस्वरूप के भयो त भन्दाखेरि इन्डिया is shining भन्नलाई जो अटल बिहारी वाजपेयीले ल्याएको एउटा पोलिसी थियो, त्यो पोलिसीलाई अलिकति त्यसले मद्दत गर्यो र इन्डियामा लगानी गर्न लगानी सुरक्षित छ र त्यहाँ जुलुसले भनेर मात्रै हुँदैन, सरकारले प्रोटेक्सन गर्छ भन्ने किसिमको एक किसिमको मेसेज जुन भारतीय जनता पार्टी मोदीले जुन सम्प्रेषण गर्न सक्नुभयो दुनियाँलाई, त्यसले अलिकति पोजिटिभ भाइब चाहिँ क्रिएट गर्यो।
डाक्टर साहब, अब यसमा अलिकति थपिने कुरा, जस्तो नेपाली राजनीतिले, नेपाली समाजले अथवा नेपालका कार्यकर्ताले बुझ्नुपर्ने कुरा, हामी कहाँ कम्तीमा 46 पछिको अभ्यास पार्टीकै अध्यक्ष संसदीय दलको नेता हुनुपर्ने, पार्टीकै अध्यक्ष प्रधानमन्त्री हुनुपर्ने, जुन पार्टीले मेजोरिटी ल्याउँछ, जित्छ, होइन।
हजुर हजुर एकदम एकदम
अहिलेकै सरकारको संस्कार र संस्कृति पनि त्यही नै छ, काङ्ग्रेसका पालामा पनि त्यही भयो।
एकदम
तर भाजपाको एउटा गजबको नीति, पार्टी एकजनाले चलाइराखेको छ, प्रधानमन्त्री त्यही भित्रको एउटा प्रभावशाली मान्छे जोसँग काबिलता छ, क्षमता छ, उसले देश झाँकिराखेको छ।
एकदम
त्यो हुँदा पनि पार्टी गजबसँग चल्यो र पार्टीलाई हुने फाइदा सरकारका कारण पनि भयो।
एकदम
र अर्को अब यो एनडिएकै चर्चा गर्ने हो भने पनि हामी कहाँ बनेका एलायन्सहरू कति बेला भत्किन्छन् टुङ्गो छैन। तर अब यही अटल बिहारीकै पालामा सम्भवतः उनकै नेतृत्वमा यो बनेको हो, यो एनडिए बन्यो, यो 13 दल छन् जस्तो छ त्यो भनिएको छ, तर आजसम्म फुटेका छैनन् यिनीहरू।
हो, एकदम एनडिए बन्या हो। हजुर हजुर हजुर
अब त्यो मोदीलाई संसदीय दलको नेतामा चयन गर्ने सन्दर्भमा बडो उनीहरू गदगद भएर होइन, अब आफ्नै पार्टीले जितेको सरी उनीहरूले खुसी बाँडे भनेको हुन त त्यो एउटा एलायन्स न हो, होइन, उनीहरूले पाउने कति हो, तर फेरि पनि त्यो संस्कार चाहिँ छ।
हो एकदम
हामी कहाँ चाहिँ स्वार्थका लागि जुट्ने र स्वार्थकै लागि फुट्ने जुन राजनीति छ त्यो संस्कार चाहिँ यो भारतबाट, छिमेकी मुलुकबाट धेरै सिक्नुपर्छ भन्छौँ हामी, सिक्दा हुने रहेछ।
हजुर यो एकदम एकदम होइन, राम्रो कुरो त कहाँ सिक्छौँ र हामीले?
हजुर, हामी राम्रो सिक्दैनौँ।
भारतमा धेरै राम्रा काम पनि भएका छन्, राम्रो चरित्र पनि छ। म एउटा इक्जाम्पल दिउँ, तपाईँको क्यापिटलिस्टहरूको चाहिँ, पुँजीवादीहरूको चाहिँ एउटा चरित्र हुन्छ है। त्यो चरित्र के हो भने कहिल्यै उनीहरू सोसलिस्ट र कम्युनिस्टसँग मिल्दैनन्। संसारभरि हामी हेरौँ न, भारतमा पनि बीजेपी फार राइटको दल हो, यो राइट दल हो, फार राइटमा छ, यो क्यापिटलिस्ट दल हो, हिन्दू नेसनलिस्ट हो। हिन्दू नेसनलिस्ट हुनु उनीहरूको स्वाभाविक हो, किनकि हिन्दू भनेको चाहिँ हिन्दुस्तान हिन्दूबाटै बन्या हो। जब भारत डिभाइड भयो पाकिस्तान र भारतमा, त्यतिखेर हिन्दूहरू भारतमा बस्ने, मुस्लिमहरू पाकिस्तान जाने भन्ने एउटा ट्रेन्ड चल्यो र यता दिल्लीतिर बसेका पनि रावलपिण्डीतिर गए मुसलमानहरू जति, रावलपिण्डीतिरका हिन्दूहरू चाहिँ यता हिन्दुस्तानतिर आए। त्यसैले स्वाभाविक रूपमा जुन डिभिजन नै त्यहाँ धर्मको आधारमा भयो, भारतको डिभिजन जब इन्डियनहरूले के अरे तपाईँको ब्रिटिसहरूले गरिदिए छोडेर जाँदाखेरि, त्यतिखेर धर्मकै आधारमा डिभाइड भएको छ भारत। मुसलमानहरूको लागि तिमी पाकिस्तान बनाऊ, त्यहाँ जाऊ भनेर भनियो र हिन्दूहरूको लागि हिन्दुस्तान भनेर भनियो। त्यसैले हिन्दू नेसनलिस्ट हुनु त्यो त्यति अस्वाभाविक होइन। तर मैले यहाँ रिलिजनको कुरो गर्नुभन्दा पनि मैले बीजेपीलाई एउटा फार राइट क्यापिटलिस्ट पार्टी हो यो भन्न रुचाएको छु। एउटा क्यापिटलिस्ट पार्टीले कहिल्यै पनि एउटा सिद्धान्त के हो भने कम्युनिस्ट र सोसलिस्ट र कम्युनिजमसँग, कम्युनिस्टसँग र सामन्त यो फ्युडलिस्टहरूसँग, यो तिनटासँग कहिल्यै हात मिलाएर हिँड्दैन। उसको एउटा क्यारेक्टर हो यो। सामन्तीहरूको विरोधी हो क्यापिटलिस्ट भनेको, समाजवादी र साम्यवादीहरूको विरोधी हो। ऊ स्ट्यान्ड गर्छ, ऊ सिद्धान्तमा कहिल्यै पनि कम्प्रोमाइज गर्दैन। त्यो चाहिँ भारतमा मोदीले पनि देखाएको छ, चाहे त्यो अर्को तपाईँको अहिले अमेरिकाको राष्ट्रपति हुन् अर्थात् अरू कोही हुन्, होइन, उसले जो कोहीसँग एउटा क्यारेक्टर हो, पुँजीवादी भनेको एउटा क्यारेक्टर हो, यो चरित्र हो, यो चरित्रले निश्चित चाहिँ डिमान्ड गर्छ। हेर्नुहोस्, र भारतमा नफुट्नुको कारण अलायन्सहरू किन फुट्दैनन् त भन्दाखेरि त्यहाँ चरित्र मिल्नेहरू आउँछन् एक ठाउँमा, तर हामी कहाँ यहाँ चाहिँ जस्तानी स्वार्थको निम्ति आउने भए, होइन।
हामीले धेरै छिटो बिर्सने बानी पनि छ, सम्झाइदिइहालौँ। स्थानीय निर्वाचनमा काङ्ग्रेस र माओवादी मिले, स्थानीय निर्वाचनमा राप्रपा र एमाले मिले, स्थानीय नै निर्वाचनमा राप्रपा र काङ्ग्रेस मिले। जसले आफ्नो घोषणापत्रमा वर्ग दुश्मन भनेर उल्लेख गर्छ उहीसँग फेरि घाँटी जोडेर, टाउको जोडेर, मन जोडेर, सबै जोडेर हिँडेर त्यो जोडिएको कृत्रिम थियो भन्ने कुरा तत्काल देखियो फेरि।
एकदमै एकदम। अङ्ग्रेजीमा एउटा टर्म छ, मेगालोमेनिया भन्छौँ हामी। मेगालोमेनिया भनेको चाहिँ इन्डिभिजुअल इन्ट्रेस्ट र पावरको हङ्गरनेस। हाम्रा यहाँ राजनीतिक दलका नेताहरूमा के छ भने पावरको एक्सेसिभ हङ्गरनेस र ऊ जे हो त्योभन्दा बेसी चाहिन्छ उसलाई। त्यो मान पनि धेरै चाहिने, सम्मान पनि धेरै चाहिने, उसको हाइटले डिमान्ड जति गर्छ त्योभन्दा बेसी, त्यसलाई हामी मेगालोमेनिया भन्छौँ साइकोलोजीमा। यो मेगालोमेनियाकहरू, मेनिया भने चाहिँ प्रब्लम नै हो है, त्यो प्रब्लमेटिक मान्छे नै हो। या यो लेभलले यसरी स्टडी हुँदैन। मलाई युनिभर्सिटीहरू कसरी चलेका छन्, यी युनिभर्सिटी कि हुन् कि के हुन् जस्तो कहिले कहिले मलाई लाग्छ, किनभने कहिल्यै पनि हामीले व्यक्तिको ट्रेन्डको बारेमा एनालिसिस नै गरेनौँ, विश्लेषण नै गरेनौँ। मेनियाकहरू, प्याथोजहरू, तपाईँको प्रब्लमेटिक मानिसहरू, थेरापी गर्नुपर्ने मान्छेहरू, ती चाहिँ पोलिटिक्समा टन्न छन्। त्यसले गर्दाखेरि तपाईँको हामी कहाँ प्रब्लम चाहिँ असाध्यै व्यक्तिगत स्वार्थको कारणले प्रब्लम आएको हो। र केही कन्ट्रोभर्सियल इस्युजहरू पनि उनको पालामा भए, जस्तै 2002मा जब उनी नरेन्द्र मोदी गुजरातको मुख्यमन्त्री थिए, त्यतिखेर 1500 मुसलमानहरू मारिए। त्यत्रो ठुलो मासाकर भयो,
र उनलाई ठुलो आरोप पनि लाग्यो।
आरोप पनि लाग्यो उनलाई। अब विदेशी, अब CNN, BBC यी मिडियाहरूले त प्रतिबन्ध लाउनुपर्छ, जान पनि दिनु हुँदैन भनेर अनेक किसिमले उनलाई लखेट्ने काम पनि गरेकै हुन्। र अर्को एउटा यो इन्टरनेसनल्ली प्रज्ञा ठाकुर भन्ने चाहिँ टेरोरिस्ट रहेछन्, हिन्दू नामका टेरोरिस्ट, हिन्दूको नाममा आतङ्क मचाउने मान्छे, उनलाई अहिले काखी च्यापे उनले। केही कन्ट्रोभर्सियल इस्युजमा पनि उनी नफसेका होइनन्, तर भारतीय जनताले यत्रो कन्ट्रोभर्सियल मान्छे, यत्रो विवादास्पद मान्छे जसले मुसलमान मार्नलाई उसले अलिकति रोल प्ले गर्यो, जतिखेर उनी रोक्न सकेनन्, 1500 मुसलमानहरू मारिए गुजरातमा, उनले रोक्न सकेनन्। टेरोरिजम फैलाइरहेको मान्छेलाई आफूले चुनावमा टिकट दिए, अहिले चुनाव पनि जितेका छन् ती ठाकुरजीले। भनेपछि यत्रो ठुलो कन्ट्रोभर्सी हुँदाखेरि पनि त गत निर्वाचन 14को निर्वाचनभन्दा त उनको पपुलारिटी त बेसी भयो नि।
हजुर डाक्टर साहब, एकजना श्रोताले आफ्नो जिज्ञासा पठाउनु भएको छ।
हजुर
टेकनाथ थापाजीले लेख्नुहुन्छ, भारतमा नरेन्द्र मोदीको पुनः विजय हुनु आध्यात्मिक धार्मिक आदर्शको विजय हो।
हजुर।
नेपालमा यसलाई जेसुकै भनियोस्, विशेष गरी नेपालमा आध्यात्मिक र धार्मिक हुनुलाई अपराध ठान्छन् कम्युनिस्ट र काङ्ग्रेस दुवै, र उनीहरू नै धेरै बढी मन्दिर जान्छन् र लुकेर पूजा गर्छन्। नरेन्द्र मोदी लुकेर पूजा गर्दैनन् र कम मन्दिर जान्छन्, तर धर्म र अध्यात्मको कुरा बढी गर्छन्। यसकारण उनको जित भारतमा भयो। यो जित भारतका लागि होइन, विश्व शान्तिका लागि हो भनेर टेकनाथ थापाजीले यो लेख्नुहुन्छ।
थापाजी, उहाँ तपाईँको जजमेन्ट, तपाईँको जुन इभ्यालुएसन छ नरेन्द्र मोदीप्रति, अब हरेक मान्छेले हरेकसँग इभ्यालुएसन गर्ने, उसको बारेमा आफ्नो धारणा बनाउने हाम्रो इन्डिभिजुअल राइटको कुरा हो। तपाईँले उसलाई रिलिजियस देख्नुभयो, स्वाभाविक हो, उनी रिलिजियस नै हुन्, ओम नमः शिवायको जप गर्दै हिँड्छन्, आरएसएसका प्रति वफादार लडाका हुन्, उनी मिलिटेन्ट पर्सनालिटी हो उनको। मैले मेरो एज अ साइकोलोजिस्ट उनी मिलिटेन्ट टाइपका मान्छे हुन्, एउटा कठोर कार्यकर्ता हुन् आरएसएसका, र उनले हिन्दू धर्म
बोलेपछि गरिहाल्नुपर्छ भन्ने,
एकदम हिन्दू धर्मलाई उनी प्रमोट गर्न चाहन्छन्, हिन्दू धर्मलाई स्थापित गर्न चाहन्छन्, त्यो उनको संस्कार हो, त्यसमा हामीले भन्नु केही छैन। र उनी यही चुनावको बिचमा पनि गएर ध्यानमा 18 घन्टा चाहन्छन् त गुफामै बसे, र त्यही पनि उनको निम्ति प्लस पोइन्ट हुन सक्यो। तपाईँले सही भन्नुभयो कि धर्ममा शक्ति हुन्छ, भक्तिमा शक्ति हुन्छ, त्यो सही हो, उहाँले त्यो गर्नुभएको छ,
अझ आध्यात्मिकतामा अझ बढी हुन सक्छ।
एकदम अझ बढी हुन सक्छ। र संसारमा बाइबल ठुल्ठुला डेमोक्रेटिक कन्ट्रीहरू, जो पश्चिमाहरू डेमोक्रेटिक कन्ट्रीहरू, उनीहरू पनि बाइबलकै कसम खान्छन् र मोदीले गीताको कसम खानु हो भने त्यो अन्यथा लिनु पर्दैन, हाम्रो लागि त्यो खुसीकै कुरो हो।
अर्को एउटा मेसेज अब मोदीको त्यसले जुन विजय यति नराम्रा केही कामहरू उनले गम्भीर त्रुटि गर्दाखेरि पनि चुनावमा त भारी बहुमत, यति ठुलो प्रचण्ड बहुमत, यति ठुलो लोकप्रियता उनले भारत जस्तो अत्यन्तै विविधताले भरिएको, अत्यन्तै ठुलो विविधताले भरिएको, त्यत्रो लामो चुनाव, त्यत्रो धेरै भोटर, त्यस्तो भएको ठाउँमा पनि प्रचण्ड बहुमत ल्याएर उनी पुनः सत्तामा गए, विवादरहित भएर जाने भए। यसको मेसेज चाहिँ के छ त भन्दाखेरि म एउटा भन्छु, तपाईँको पिपुललाई सर्भिस गर, सर्भिस गरे के अरे सेवा गरे मेवा पाइन्छ भने हो। यो हामी कहाँ चलन छ नि, सेवा गरे मेवा पाइन्छ, सेवा गर। यो सेवा गर्दाखेरि तपाईँको स्वार्थ नराख।
हजुर डाक्टर साहब, हामीसँग अर्का कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
हजुर हजुर
को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार ठाकुर सर, म कल्पना पौडेल ललितपुरको लामाटारबाट।
कल्पनाजी, हजुर भन्नुहोस् त।
हजुर हजुर
डाक्टर साहब नमस्कार।
नमस्कार कल्पनाजी।
अब तपाईँले भारतको मोदीको यति लामो चर्चा गर्दै गर्दा अब त्यहाँको मिठो मिठो कुराहरू सुन्ने अनि नेपालको यो नमिठो कुराहरू भने जस्तो हिजोको बजेट भाषणले कति चाहिँ आम सर्वसाधारणलाई समेट्यो भन्ने कुरा पनि चर्चा गर्नुपर्छ कि अब आजै मात्रै गणतन्त्र दिवसको, हिजो गणतन्त्र दिवसको उपलक्ष्यमा आज चाहिँ 1111 जनाले चाहिँ सम्मान पाउँदैछन्। ती सम्मान पाउने व्यक्तिहरूले के राम्रो काम गरे, तिनले गरेका कामले आम सर्वसाधारणले के कति लाभ उठाउन सके, आम सर्वसाधारण पीडितको पीडित 80 लाख युवा खाडीमा, अनि यी नेताहरूले यसरी चाहिँ उनीहरू आफूले आफूलाई नै सम्मान गरेर बस्दै गर्दाखेरि आम सर्वसाधारणले पुरपुरोमा हात लगाएर बस्ने हो कि यिनलाई चाहिँ के भन्ने, यहाँको विश्लेषण के छ, प्रश्न पारिदिनु होला।
यो महत्त्वपूर्ण विषय हो डाक्टर साहब।
हजुर हजुर
हामीले बजेटलाई अर्को हप्ता गरौँला भनेका पनि थियौँ, तर उहाँले नरेन्द्र मोदीसँग जोडेर यो कुरा उठाइदिनु भयो।
हो हो
गणतन्त्र दिवसकै सन्दर्भ पारेर केही सय कैदीलाई अब कैद मिनाहा गराइदिने कार्यक्रम पनि हुँदैछ। 400 भन्दा बढी कैदीले आफ्नो कैद अब भुक्तान गर्नुपर्ने छैन।
हो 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 एकदम एकदम
एउटै कारण गणतन्त्र दिवसको अवसरमा महामहिम राष्ट्रपतिज्यूको तजबिजमा, उहाँको निगाहमा जुन कुरा राजतन्त्रमा हुन्थ्यो, राजाले त्यो निगाह बक्स गरिबक्सन्थ्यो होइन, उहाँको जन्मोत्सवमा गरिबक्सन्थ्यो होला, यस्तै यस्तै केमा गरिबक्सन्थ्यो, त्यो अहिले गणतन्त्रले गरिबक्सन्छ होइन।
हो एकदम एकदम हजुर हो हो
गणतन्त्रमा राजतन्त्रका केही अवशेषहरू छन्। कल्पनाजीले भनेको कुरा पनि सही हो। डाक्टर साहब अलिकति थोरै अब यसलाई केही चर्चा गरौँ कि अर्को हप्ता पनि हामी यो विषय उठान गर्नेछौँ?
एकदम एकदम। कल्पनाजी, तपाईँले बडो राम्रो कुरा उठाउनु भएको छ। कौवालाई बेल पाकेर हर्ष न विस्मत, केही कर्मचारीको त्यही अवस्था हो अहिले।
को अवस्था हो?
यसको बारेमा हामी चर्चा पुनः गर्नेछौँ। अत्यन्तै यो सेक्रेट बजेट सेक्रेटली बन्छ नेपालमा, त्यही निरन्तरता छ। अर्थमन्त्रीले फिगर भन्छन्, त्यो निरन्तरतै छ। आफ्नो क्षमता, हाम्रो राजस्व कति हो, आम्दानी हामीसँग कति छ, हामी घर चलाउन पनि त त्यही गर्छौँ नि त। आम्दानी अनुसारका हामी खर्च गर्छौँ। आम्दानी हाम्रो कति हो, ऋणमा ऋण लिने कि नलिने, यदि हामीले चामल किन्न तरकारी किन्न पनि ऋण लियौँ भने हामीले भोल्ने तिर्ने कसरी हो, त्यो चामल किन्ने पैसा हामीले कमाउनु पर्ने हो कि होइन, दाल चामल किन्नलाई तरकारी किन्नलाई पनि हामीले ऋण लिएर खानुपर्ने हो भने हाम्रो गरिबीको हद कहाँ रहेछ। हामी जसरी घरमा एनालिसिस गर्छौँ, यो अर्को कार्यक्रममा हामी विश्लेषण गर्ने नै छौँ यसलाई। र अर्थ बजेट भनेको फिगर आउट गर्नु मात्रै होइन, फिगरलाई प्रनाउन्स गर्नु मात्रै होइन। यति अर्ब बजेट यहाँ छुट्टिया छ, यति करोड यसमा छुट्टिया छ भनेर भन्नु मात्रै ठुलो कुरो होइन। यो त हामीले पञ्चायतकालमा पनि सुनेको हो, त्यसपछि बहुदलीय कालमा पनि सुनेको हो, अहिले पनि त्यही निरन्तरता, 11 वर्षदेखिको निरन्तरता त्यही छ। डिफ्रेन्स चाहिँ के छ त भन्ने प्रश्न रहेको छ। त्यसैले मैले सर्टकटमा एउटै शब्दमा के भने भन्न चाहेँ भने, जसरी कौवालाई बेल पाक्दा हर्ष र विस्मत हुँदैन, आम नेपाली जनतालाई यो बरु विस्मत अलिकति हुनसक्छ, किनभने अब तुरुन्तै केही भाउहरू बढ्छन्।
हर्ष न विस्मय।
मैले अहिले यति नै भने। र सर्भिस टु the people भनेको व्यक्तिगत स्वार्थ नराखिकन मोदीजीले काम गरे अथवा त्यो पार्टीले काम गर्यो, फलस्वरूप हिन्दुस्तानका जनताले बीजेपीलाई समर्थन गरे। तर नेपालमा अब त्यसको रिलेसन कहाँनिर छ भनेर हेरौँ न। हामी कहाँ एउटा पार्टीमा 3टा 4वटा 5वटा 6वटा 7वटासम्म अध्यक्ष छन्। यो लेभलको स्वार्थ, यो साँच्चीकै यो अचम्मको देश भएको छ। 7वटा एउटा पार्टीमा 7वटा अध्यक्ष हुन्छन्,
मिल्ने भए 5वटै प्रधानमन्त्री बनाउँथे होइन, नमिलेर मात्रै।
बनाउँथे त्यो संविधानले दिने भएको नमिलेर मात्रै। एक्ज्याक्टली। त्यसै गरिकन मेजोरिटीको सरकार छ, 2/3 मेजोरिटीको सरकार छ। हिजो 2-3 दिनदेखि सुन्दैछौँ, हिजो प्रचण्डजीको पनि सुनियो, सम्झौता अनुसार त 2.5 वर्ष हो, प्रधानमन्त्री पनि चेन्ज हुँदैछ। अब हामीले उनले दिएको परिभाषामा के भन्नु पर्यो भने प्रधानमन्त्री चेन्ज हुँदैमा सरकार चाहिँ के अरे चेन्ज भयो भन्न मिल्दैन, यो अस्थिरतातिर जाँदैन।
त्यो चाहिँ भागबन्डा हो, यो सरकार परिवर्तन होइन, भागबन्डा हो भनेर बुझिदिनु पर्यो होइन।
एक्ज्याक्टली हो। अब त्यसरी हामीले बुझिदिनु पर्यो,
प्रधानमन्त्री दुईटा बनाउन मिलेन, पार्टी अध्यक्ष बनाए जस्तो कम्तीमा भाँच्न त मिल्छ, समय भाँच्न त पाइयो।
पाइयो। त्यसैले यसलाई पनि हामीले स्थिरताकै संज्ञा दिनुपर्ने पढ्नुपर्ने रहेछ उहाँहरूको।
अस्थिर राजनीति।
एक्ज्याक्टली यो लेभलको अस्थिरता, यो लेभलको स्वार्थ, मेगालोमेनिया भनेको यही हो। पावर नभइकन नहुने यो चरित्र जुन मेनियाक क्यारेक्टर हो होइन, यो क्यारेक्टरले यहाँनिर काम गरेको छ। भारतमा त्यो परेन। अमित शाह पनि हजुर
हजुर डाक्टर साहब, अर्का श्रोता कृष्ण खनालले लेख्नुहुन्छ, नरेन्द्र मोदीले पहिलो पटक जित हासिल गरेर भारतका प्रधानमन्त्री हुँदा नेपालमा दीपावली मनाइएकै हो। उनले 72मा नाकाबन्दी लगाएपछि उनको नेपालमा अनेकन ढङ्गबाट आलोचना पनि गरिएकै हो। अहिले उनले जित्न आँटे भनेपछि प्रधानमन्त्रीले नतिजा घोषणा हुनु पूर्व बधाई दिएर चाकडी गरेको पनि हो। अहिले तपाईँहरू कार्यक्रममा पनि त्यो चाकडी बजाइरहनु भएको छ। अब यो हाम्रो त चरित्रै यही हो, जेसुकै भनौँ नरेन्द्र मोदी ठिक रहेछन् र भारत त्यति ठुलो देशमा विजय हासिल गरे। नरेन्द्र मोदीले भारतमा विकास गरेका पनि छन्, त्यो पनि सत्य हो। नरेन्द्र मोदीको चर्चा गरेर यहाँका केपी ओली, प्रचण्ड, देउबाको बुद्धि फिर्ने होइन क्यार भनेर लेख्नु भएको छ कृष्ण खनालजीले।
कृष्णजी, तपाईँको जिज्ञासा, तपाईँको भनाइ 100% सही हो। उनीहरूको बुद्धि फिरोस् भन्दै यो कार्यक्रम हामीले गरेका हौँ। त्यहाँको सिम्टम एउटा यो किसिमको, त्यहाँ अमित शाह अध्यक्ष छन्, प्रधानमन्त्री नरेन्द्र मोदी छन्।
नरेन्द्र मोदी छ।
एउटै अध्यक्षले पनि त्यहाँ काम चल्यो। त्यही अध्यक्षले को समर्थनमा नरेन्द्र मोदीजी जहिले पनि हुनुहुन्छ र खुट्टा छोएर सारालाई सम्मान दिन सक्ने मान्छे हुनुहुन्छ। तर नेपालमा 6वटा अध्यक्ष, 2टा अध्यक्ष, अहिले सत्तारूढ दलमै 2टा अध्यक्ष छन्, एउटा आधा अध्यक्ष, अर्को आधा अध्यक्ष। अध्यक्ष भने 1.1 दिने हो भने आधा आधा, 50-50% अध्यक्ष, दुइटै आधा आधा छन्। प्रधानमन्त्री पनि त्यो सक्ने भए मिल्थ्यो।
1 रुपियाँको अध्यक्ष हुँदा 50 पैसाको र 50 पैसा।
यो नाटक, यो अभिनय के को निम्ति त
नेपाली राजनीतिलाई 100 रुपियाँसम्म पनि दिन मिलेन, एकभन्दा माथि जानु मिल्दैन।
मिल्दैन। यस्तो स्थिति एउटा। अर्को एउटा कुरा गरौँ, यो राइट विङको एगेन्स्ट सोसलिस्ट र कम्युनिस्टको यो विरुद्ध राइट विङ चाहिँ रेज भएको स्थिति हो अहिले एउटा।
हजुर डाक्टर साहब, अब अलिकति हामी अब नरेन्द्र मोदी कसरी आए, उनको उदय कसरी भयो, उनी किन झन्झन शक्तिशाली हुँदैछन् भन्ने चर्चा त हामीले गऱ्यौँ होइन। डाक्टर साहबले अघिल्लो निर्वाचनमा उनले के के प्रतिबद्धता जनाएका थिए, ती प्रतिबद्धतालाई पूर्णता दिनका लागि पक्कै पनि कठिन थियो।
हजुर हजुर
उनले 1000 र 500का नोट प्रतिबन्ध लगाउँदा उनको आलोचना कम्ता भएको थियो र कतिपय राजनीतिक विश्लेषकहरूले नरेन्द्र मोदीको पतन यहीँबाट सुरु भयो भनिएको थियो, तर त्यही पतन भनिएकै उनको उठान रहेछ होइन।
एकदम एकदम हजुर हजुर
यो निर्वाचनले त्यसलाई देखायो। अरू पनि थुप्रै दृष्टान्त डाक्टर साहबले दिइसक्नु भएको छ। अब यो निर्वाचनको सन्देश के हो होइन?
हजुर
अब अमेरिका समेतले अहिलेसम्म पनि विश्वको सर्वशक्तिमान देश अमेरिकै हो, डोनाल्ड ट्रम्प नै हुन्छ, त्यहाँका राष्ट्रपति जो भन्छ त्यही विश्वको सर्वशक्तिमान प्राणी हुन्छ, मान्छे हुन्छ भनेर बुझ्ने गरिन्छ राजनीतिमा।
हजुर
त्यही प्राणीले, त्यही सर्वशक्तिमान व्यक्तिले नरेन्द्र मोदीलाई निकै ठुलो प्रशंसा गर्दै अब स्टेटमेन्ट निकाल्नु परेको छ। यो निर्वाचनको सन्देश चाहिँ के हुन सक्छ डाक्टर साहब?
एक्ज्याक्ट एक्ज्याक्ट। अब यसले के गरिदियो भने पश्चिमाहरूको एउटा भेस्टेड इन्ट्रेस्ट के छ भने पश्चिमाहरूको चाहिँ खास गरिकन क्रिस्चियनिटी नै हो। मोदी चाहिँ क्रिस्चियन विरोधी नै हुनुहुने, उनी हिन्दू नेसनलिस्ट नै हुन्। त्यसैले उनको खिलाफमा पश्चिमा मिडियाहरू पनि लागेका हुन्।
र भारतमा पनि अब यो विभिन्न किसिमका मानिसहरूले अथवा जो मिडियाहरूले मोदीको अथवा बीजेपीको विरोध गरेकै हुन्, नगरेका होइनन्। तर जबरजस्त रूपमा हिन्दुस्तानमा हिन्दूवादी मान्छे आउनु त्यति अस्वाभाविक होइन। तर उनलाई मैले हिन्दूवादी भन्दा नि एउटा क्यापिटलिस्ट, राइट विङ क्यापिटलिस्ट हो भन्न चाहेको छु। उनको उदय अथवा एउटा क्यापिटलिस्टले राम्रो काम गर्दाखेरि सोसलिस्ट र कम्युनिस्टहरू सिद्धिँदा रहेछन् भन्ने उदाहरण हो। यो प्रुफ गर्यो, चाहे त्यो अमेरिका होस् चाहे भारत होस्।
यो चाहिँ भारतले उदाहरण प्रुफ गर्यो।
यदि क्यापिटलिस्टहरूले राम्रो काम गर्दाखेरि ल है कम्युनिस्ट र चाहिँ सोसलिस्ट र कम्युनिस्टहरू चाहिँ सिद्धिँदा रहेछन्, फ्युडलिस्टहरू सिद्धिँदा रहेछन् भन्ने एउटा इक्जाम्पल हो यो। त्यसैले नेपालको पनि स्थिति मैले एउटा चरित्रमा बस्ने हो भने, ऊ क्यारेक्टरमा बस्ने हो भने हामीले एउटा सिद्धान्त जुन हामीले प्र्याक्टिस गरिरहेका छौँ यी सिद्धान्तबाट मुलुकको विकास हुँदैन भन्ने तर्क नगरिकन हुँदैन। त्यसैले जबसम्म क्यापिटलिस्टहरू आउँदैनन् तबसम्म कम्युनिस्ट र सोसलिस्टहरूले काम गर्ने रहेछन्। जब उनीहरू एकदम स्ट्रङ भएर आउँछन् त्यसपछि सिद्धिँदा रहेछन्। एउटा मेसेज भारतले त्यो पनि यो निर्वाचन मार्फत त्यो पनि दिएको छ। र अर्को एउटा मेसेज के दिएको छ भने मिडिया प्रोपेगान्डाले पनि र मिडिया बायसनेसले जनताको ओपिनियन सेप गर्दो रहन्छ भन्ने पनि हो। तपाईँ सिएनएन हेर्नुहोस्, त्यतिखेर हिन्दू विरोधी हो सिएनएन, उनीहरूले क्रिस्चियनिटीलाई नै प्रमोट गर्छन्। बीबीसी, तपाईँको अरू अल जजिरा लगायतकाले उनीहरू अब अर्कोलाई प्रमोट गर्ने भए हामीले के हेऱ्यौँ भने हिन्दुत्वको प्रभाव चाहिँ मोदी हुँदाखेरि हिन्दुत्वको प्रभाव बढ्ने देखेर उनीहरूले बीजेपी र हिन्दूको के अरे नरेन्द्र मोदीको विरोधमा सारा शक्ति लगाएकै हुन्। हिन्दुस्तानमै पनि कतिपय मिडियाहरू जो प्रतिपक्षी इन्डियन नेसनल कङ्ग्रेसको पक्षमा थियो अर्थात् समाजवादी पार्टीहरूको पक्षमा थियो अथवा कम्युनिस्ट पार्टीका पक्षमा थिए, तिनीहरूले मोदीको अत्यन्तै विरोध गरे। र मलाई के लागेको छ भने 8,000 13,000 मान्छेले त सुसाइड गरेर मरेका छन् मोदीको विरोधमा। तर त्यसको प्रभाव त उल्टो पर्यो नि। त्यो 13,000को जुन सेक्रिफाइस त्यहाँका सोसलिस्ट र कम्युनिस्टहरूले जुन गराए, मान्छेलाई उकासेर सुसाइड गर्न लगाए, त्यसको प्रभाव त पोजिटिभ त देखिएन नि त। त्यसैले मैले चाहेको यहाँको कुरो के हो भने मिडियाले के भन्छ, पिपुललाई ओपिनियन सेभ गर्न सक्दो रहन्छ भन्ने इक्जाम्पल हो यो। त्यसैले यो मिडियाहरूको लागि पनि एउटा लेसन हो। तिमीहरूले सेभ गर्दैमा, एउटा मेसेज फ्लो गर्दैमा एकछिन चाहिँ मान्छे भ्रमित हुँदो रहेछ, नभए मान्छे सधैँ भ्रमित हुँदो रहन्छ है। त्यसैले यो मिडियाहरूलाई पनि लेसन हो। जतिसुकै स्ट्रङ मिडिया होस्, त्यो मिडियाले आफ्नो वेमा म पिपुललाई सेभ गर्छु भन्यो भने त्यो चाहिँ सेभ हुँदो रहन्छ है भन्ने मेसेज पनि जुन सन्देशको कुरो हामी गर्छौँ,
भनेको राजनीतिक फन्डा चाहिँ सधैँ टिक्छ भन्ने होइन।
एकदम
त्यो भनेको लोकतालीका लागि, चर्चाका लागि, क्षणिक स्वार्थपूर्तिका लागि गरिने जुन तिक्रमबाजी हुन्छ त्यो तिक्रमबाजीको आयु लामो हुन्न भन्ने पनि हो, होइन?
एकदमै यसले दिएको मेसेज। अर्को एउटा महत्त्वपूर्ण सन्देश यसले के दियो भने भारतमा सोसलिस्ट र कम्युनिस्ट मात्रै सिद्धिएका होइनन्। समाजवादीहरू चाहे त्यो काङ्ग्रेस लेफ्ट भनौँ न, सेन्टर टु लेफ्ट रहनेहरू मात्रै अहिले बढारिएका होइनन्, अरू पनि थुप्रै बढारिएका छन्। जस्तै रिजनलवादी पार्टीहरू, क्षेत्रीयतावादी पार्टीहरू समाप्त भएका छन्, सिद्धिएका छन्। रिजर्भेसनवालाहरू जो विभिन्न जात जातिका कुरा गर्थे, भाषाका कुरा गर्थे, होइन, एथनिसिटीका कुरा गर्ने, यिनीहरू पनि बढारिएका छन्, यी सिद्धिएका छन्। त्यसैले रिजर्भेसनवालाहरू पनि सिद्धिएका छन्, रिजनलवालाहरू पनि सिद्धिएका छन्, होइन, र त्यसै गरिकन तपाईँको इन्क्लुजनवाला पनि सिद्धिएका छन्। संविधानमा त भारतीय संविधानमा रिजर्भेसनको आम्बेडकरले बनाउँदै गर्दा रिजर्भेसनको व्यवस्था भएकै हो, तर रिजर्भेसनको यति दुरुपयोग भएको छ भारतमा, मान्छेहरू वाक्क दिक्क भएर बरु यो रिजर्भेसन भन्दा त कम्पिटिसन, फ्री कम्पिटिसन गरिदिए हुन्थ्यो। जो हामी भन्छौँ, यही कार्यक्रम मार्फत हामी पटक पटक भन्छौँ, फ्री कम्पिटिसनलाई प्रायोरिटी दियो। डाक्टर चाहिँ जातको आधारमा नबनाऊ, शिक्षक भाषाको आधारमा नबनाऊ, इन्जिनियर जेन्डरको आधारमा नबनाऊ, महिला भएको आधारमा, पुरुष भएको आधारमा अथवा क्षेत्रको आधारमा तिमीले इन्जिनियर बनायो पुल खतम हुन्छ, पुल बिग्रिन्छ। जातको आधारमा डाक्टर बनायो मान्छे मर्छ, बिरामी मर्छ नि, त्यहाँ त एक्सपर्टिज चाहिन्छ। त्यसैले यो कुरूप रूप जुन इन्क्लुजनको कुरूप रूप भारतमा देखिएको थियो, त्यसको अत्यन्तै मान्छेलाई वितृष्णाको नमुना हो यो। मोदीजीले अन्त्य गरिदिए र त्यसको लगभग अन्त्य हुनै पर्थ्यो, त्यो अन्त भएको छ।
अन्त्य गरिदिए।
र अर्को एउटा मिडियामा जुन सेल्फ सेन्सरसिप लगाएनन्, अर्को एउटा राम्रो डेमोक्रेटिक क्यारेक्टर हो त्यो। त्यसैले म भन्ने गर्छु, डेमोक्रेसी भनेको सोसलिस्टहरूको टर्म होइन, यो कम्युनिस्टको टर्म नै होइन, त्यो बाँच्नको लागि, उनीहरूको एक्जिस्टेन्सको लागि लिएको टर्म हो यो।
डेमोक्रेसी भनेको चाहिँ क्यापिटलिस्टहरूको टर्म हो, यो उनको लागि बनाएको टर्म हो, उनीहरूले विकास गरेको शब्द हो, उनीहरूले विकास गर्ने चरित्र हो त्यो। कहिल्यै पनि मिडियाको विरुद्ध सेन्सरसिप लगाएनन्, सेल्फ सेन्सरसिपमा जानु परेन। जतिसुकै मोदी बलिया हुन्, जतिसुकै मोदीले चाहिँ कसैलाई धम्क्याउन सकुन्, गाली गर्न सकुन्, उनले त्यो अशिष्ट, असभ्य र अलोकतान्त्रिक चरित्र कहिले प्रदर्शन गरेनन् उनको विरोधमा। त्यसैले त्यहाँ मिडिया सेल्फ सेन्सरसिप भएन। अब आफै ए नहुने रहेछ भनेर मिडियाले आफैले करेक्सन गर्ने एउटा कुरा भयो, तर त्यहाँ मिडियालाई थ्रेट भएन कहिल्यै पनि। यो अर्को एउटा मेसेज। त्यसैले यहाँ पनि हामी कहाँ पनि मिडियाले यो गरौँ भन्न के अरे जे पनि लेख्छ यो गर्न पाइन्छ भनेर भन्छन्। अनि जे पनि गर्न पाइन्छ भनेर त एउटा इन्डिभिजुअलसँग राइट छ नि त, अर्कालाई दुःख दिने राइट त छैन उसँग, तर एक्सप्रेसनको राइट त बोल्न त पाउनुपर्छ नि, प्रधानमन्त्रीलाई गाली गर्न नि पाउनुपर्छ, चाहे नेपालको केपी ओली होस्, चाहे त्यो प्रचण्ड होस् या भारतको नरेन्द्र मोदी होस्, संसारमा कसैलाई पनि केही भन्ने अधिकार, उसले गरेको नराम्रो कामको आलोचना र सही कामको विरोध गर्ने
र त्यसमा पनि अधिकार बोकेर सार्वजनिक पद धारण गरेका प्रति त सर्वसाधारणले सक्दो आलोचना, मन उसलाई चित्त बुझेको छैन भने आलोचना गर्न पाउनुपर्छ।
एकदमै
हामी कहाँ त्यो संस्कार भएन। संस्कार हुने भने एउटा कुनै पसलले ठग्यो भन्ने ग्राहकलाई महसुस हुन्छ भने ऊ पसल अगाडि उभिएर यसले मलाई ठग्यो भन्न पनि पाउनु पर्यो।
एकदमै भन्न पाउनुपर्छ, यो ठग हो भन्न पाउनुपर्छ, एक्ज्याक्टली
उसले ठगेको फिल गर्छ र उसले ठगेको दाबी गर्छ, प्रुफ गर्छ भने भन्न सक्छ।
भन्न सक्छ, एक्ज्याक्टली। त्यसैले हामी कहाँ चाहिँ यो टोलरेसन नभएको यो सामन्ती चरित्र हो, साम्यवादी भनौँ या समाजवादी भनौँ, यो टोलरेसनको क्यारेक्टर नभएको हो।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्य अन्त्य पनिमा छौँ।
हजुर हजुर
नरेन्द्र मोदीको शक्तिमाथि शक्ति बढे सँगसँगै, थपिए सँगसँगै नेपालमा के होला, कसो होला भनेर अनेकन खालका टीका टिप्पणीहरू सुरु भएका छन्। हुन चाहिँ के होला?
नरेन्द्र मोदीजी, फेरि नरेन्द्र मोदी भारतमा जोसुकै आओस्, इलेक्टेड प्रधानमन्त्री उहाँ आउनु भएको छ र उहाँसँग मिलेर काम गर्दा राम्रो हुन्छ। मैले केही मानिसहरू
तर पनि फेरि पनि अब त्यो चाहिँ मिलेर काम गर्दा राम्रो हुने कुरा बेग्लै भयो। नरेन्द्र मोदीले आफ्नो राजनीतिक आदर्श, आफ्नो राजनीतिक चरित्र नेपालमा लाद्न खोज्नुहोला कि नखोज्नुहोला र त्यो चरित्रबाट नेपालको राजनीति प्रभावित होला कि नहोला,
प्रभावित अहिलेको यो जुन लम्पसारवादी सिद्धान्त बोकेर बस्नुभएका साथीहरू, भारतबाट दिल्लीको निर्देशन कुरेर बस्ने मानिसहरू सत्तामा हुन्जेल नरेन्द्र मोदी जस्ता मान्छेहरू, उनी त हिन्दू नेसनलिस्ट हुन्, अल्ट्रा नेसनलिस्ट हुन्। उनले स्वाभाविक रूपमा नेसनलिजमलाई हामी पनि मौका परे भन्छौँ नि, हाम्रो टिस्टा र काँगडा खोइ हामी ल्याउँछौँ भन्छौँ नि, पूर्वका धेरै भागहरू हाम्रा हुन् भनेर भन्छौँ नि, हामी दार्जिलिङसम्मका हाम्रा भाग हुन् भनेर। जसरी नेपालीहरूमा एउटा ग्रेटर नेपाल भइदिए हुन्थ्यो भन्ने चिन्ता छ, त्यस्तै भारतीयहरूसँग नि हुनसक्छ, नहुने होइन। त्यहाँमाथि उनी त नेसनलिस्ट नै हुन्, अल्ट्रा नेसनलिस्ट हुन् बीजेपी भनेको। उनीहरू सत्तामा फेरि त्यत्रो पपुल्यारिटी लिएर आएका छन्। त्यसैले मेरो आग्रह चाहिँ हामी चनाखो हुनुपर्छ, हामी सक्षम हो। मुड्कीको कुरा गरेर हुँदैन, अब बुद्धिको कुरा गर्ने हो। यो जमाना बुद्धिले सुताइदिने हो, बुद्धिले अर्कालाई बसमा पार्ने हो। र त्यो देखायौँ भने मेजोरिटीको गभर्मेन्ट यहाँ पनि छ, मेजोरिटीको गभर्मेन्ट त्यहाँ पनि छ र मिलेर काम गर्न सकिन्छ। नरेन्द्र मोदीलाई राम्रोसँग के थाहा छ भने नेपाललाई चिढ्याउँदा म सुखी हुन्न भन्ने कुरो राम्रोसँग थाहा छ। अब नेपालसँग भारत र नेपालको बिचको सम्बन्धलाई सुमधुर पार्ने काम चाहिँ नेपाली लिडरमा एक हातले ताली बज्दैन। नरेन्द्र मोदी तीनचोटि यहाँ आइसक्नु भएको छ, नेपालको बारेमा नेपालीमा बोल्न सक्ने मान्छे हो, पटक पटक नेपाल आएको मान्छे हुन्। यस्तो असल मित्रले चुनाव जित्दाखेरि त्यसलाई हामीले त्यहाँबाट फाइदा लिने चाहिँ हाम्रो बुद्धिको कुरा भयो।
कसरी उपयोग गर्ने भन्ने कुरा नेपाली पक्षको बुद्धिको भरमा त्यसका प्रभावहरू देखिने भए।
एक्ज्याक्टली एकदमै। मैले यहाँ यतिखेर राजावादीहरू उन्मादमा हुन सक्छन्, यो हिन्दूवादीहरू भन्ने यहाँ हुनसक्छ। भारतमा हिन्दूवादीहरू आउनु स्वाभाविक हो, किनकि भारतको डिभिजन नै हिन्दू र मुस्लिममा भएको छ। तर नेपालमा यो हिन्दू, यो बुद्ध, यो क्रिस्चियन भन्ने अहिलेसम्म कुनै डिमार्केसन छैन। त्यसैले हिन्दूवादीहरू उत्साहित हुनु वाहियात कुरा हो, यो डे ड्रिमिङ हो उनीहरूको। र अर्को कुरो राजा आउँछ भन्ने, मोदीलाई राजासँग कुनै सरोकार छैन, किनकि उनी क्यापिटलिस्ट हुन्। क्यापिटलिस्टले राजालाई समर्थन गर्दै गर्दैन, त्यो ढुक्क भए हुन्छ, उसको चरित्रले राजालाई समर्थन गर्दैन।
हजुर हजुर डाक्टर साहब, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद, नमस्कार।
आदरणीय श्रोता, कार्यक्रम समाज संवादमा आज हामीले भारतको लोकसभामा भाजपाका नेता नरेन्द्र मोदी को फेरि उनी संसदीय दलबाट चयन भए र प्रधानमन्त्री हुने पक्का भयो र उनको पार्टीले बहुमत प्राप्त गर्यो। यसपछिको यो प्रभाव नेपालमा कस्तो पर्छ, उनी कसरी किन फेरि शक्तिमा आए, यी यावत कुराहरूमाथि हामी केन्द्रित रहेर छलफल गऱ्यौँ, बहस गऱ्यौँ। यो छलफलमा सहभागिता जनाइदिनु हुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र विभोर अधिकारीसँगै हामी पनि बिदा हुन्छौँ। नमस्कार।